Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले HTML मा इमेजको बारेमा हेर्छौँ। HTML मा इमेज भन्नु भनेको HTML पेजमा आफूले एउटा इमेजलाई राख्नु हो। अब इमेज राखिसकेपछि CSS द्वारा हामीले त्यसमा कुनै प्रोपर्टीहरू एप्लाई गर्न सकिन्छ, तर इमेज कसरी एड गर्ने, इमेजलाई चाहिँ कसरी पेजमा राख्न सकिन्छ भन्ने कुरा आज हामीले हेर्छौँ। पछि गएर हामीले इमेजलाई डाइनामिकली कसरी राख्ने भनेको इमेजलाई फर इक्जाम्पल कुनै पनि इमेल आइडी या कुनै आइडीद्वारा हामीले जब एकाउन्ट बनाइन्छ हैन, त्योद्वारा या आफ्नो नम्बरद्वारा रेजिस्टर गरेर एकाउन्ट बनाइन्छ भने त्यसपछि आफ्नो एकाउन्ट त्यहाँ बन्छ, फोटोहरू अपलोड गरिन्छ। त्यस अवस्थामा आफूले त्यहाँ गएर तिनी इमेजहरू अपलोड गरेको हेर्नको लागि आफ्नो छुट्टै फोल्डरहरू बनाएर हेर्दा त्यहाँ इमेजहरू डाइनामिकली कसरी राख्ने तिनी कुराहरू पनि हाम्रो एउटा च्यालेन्जिङ कुराहरू हुन्छन्, जुन हामीले कसरी गर्ने भन्ने कुरा यदि प्र्याक्टिकल गऱ्यौँ भने हेर्छौँ। अब इमेज राख्नको लागि HTML मा हामीले इमेज ट्यागको प्रयोग गरिन्छ। सुरुमा हामीले एउटा HTML folder file बनाऊँ। index.html हाम्रो फाइल बन्यो। अब यसमा यता छ एउटा इमेज हुनुपर्ने हो, यहाँ छ। img.avif छ। त्यसको लागि हामीले सुरुमा एउटा सानो पेज बनाएर यहाँ हामीले इमेज लेख्नु पर्यो हैन, पेजको नाम इमेज दिएर बडीमा img tag दिइसकेपछि src भन्छ, भनेको सोर्स भन्न खोजेको यसले आफ्नो इमेजको सोर्स दिइसकेपछि अल्टमा यदि इमेज लोड हुन सकेन भने के सो गर्ने भनेको हामीले अल्टमा अल्टरनेटिभ टेक्स्ट भनेको female lady with coat लेख्ने। SRC set भनेको चाहिँ a list of one or more string separated by a comma indicating a set of possible image source भने इमेजको सोर्सहरू यसले पोसिबल सोर्सहरू हामीलाई देखाएको छ भने यसमा अरू त्यस्तो केही पनि छैन। URL हुन सक्छ, अरू कुराहरू पनि हुन सक्छ है। यो अहिले हामीलाई इमेज सेट चाहिँ SRC set चाहिँ चाहिन्न। अब यदि यो फाइललाई हामीले स्टार्ट गर्यौँ भने यहाँ हेऱ्यौँ भने हाम्रो पेजमा यसरी आएको छ। अब इमेज आयो, img भनेर src भनेर सोर्स, फोल्डरको नाम, लिङ्क कुनै दिनु छ भने त्यो लिङ्क हामीले यहाँ दिनु पाइन्छ। इमेज सिन्ट्याक्स भनेको छ। सिन्ट्याक्समा SRC मा पाथ हुन्छ, थाहा नै छ। अल्टमा अल्टरनेटिभ टेक्स्ट भनेको छ, भनेको लिङ्क ब्रोकन भयो, इमेज आउन सकेन भने त्यो अवस्थामा त्यहाँ हामीले के देखाउने भन्ने कुरा यहाँ लेखिन्छ। अब हाइट र विड्थ भनेको छ। हाइट र विड्थ भनेको हामीले दिनु चाहिँ मिल्छ। इमेजको URL पनि हामीले यहाँ लेख्न पाइन्छ। अब इमेजको URL भन्यो, फर इक्जाम्पल पेक्सल्समा गएर एउटा इमेजलाई ओपन गरौँ। हामीले इमेजलाई ओपन गरौँ। यसलाई open image in new tab गरौँ। यसलाई कपी गरौँ अनि हाम्रो कोडमा गएर हाइट र विड्थ यसलाई दिउँ है अलिकति। हाइट 200 पिक्सल, विड्थ फेरि 300 पिक्सल दिएर हाइट अलि विड्थ अलि धेरै भयो, विड्थ चाहिँ हाम्रो 100 हुनुपर्ने हो, 150 ठिक छ। ल यति चाहिँ ठिक छ हैन। साइड बाई साइड अर्को इमेज राख्नु छ भने साइड बाई साइड भन्दा पनि ठ्याक्कै मुनि राखौँ। इमेज एसआरसीमा युआरएल लेखिदिउँ, हाम्रो इमेज अटोमेटिकली आउँछ हैन। हाइट हाम्रो 300 पिक्सल हुन्छ भने विड्थ आउँछ 200 पिक्सल। ल हामीले इमेज लिङ्कद्वारा पनि यहाँ हामीले इमेज राख्यौँ, जुन हाम्रो इमेजको लिङ्क थियो पिक्सलमा, त्यसद्वारा हामीले यहाँ राखेका छौँ। इमेज राख्ने तरिका यिनै हुन्छन्। अल्टरनेटिभ एट्रिब्युट चाहिँ जति सको लेख्ने, किनभने अल्टरनेटिभ एट्रिब्युट भयो भने बल्ल हाम्रो इमेजहरू चाहिँ कहिलेकाहीँ लिङ्क ब्रोकन भयो भने त्यो चाहिँ इमेजको कुराहरू त्यहाँ देखिन्छ, टेक्स्टको रूपमा देखिन्छ, इमेज आउन सकेन भने। लोकेसन लेख्ने एसआरसीमा हो। लोकेसन लेख्नलाई हामीले फरवर्ड स्ल्यास ब्याक स्ल्यास प्रयोग गरेर लेखिन्छ। यसरी हाम्रो चाहिँ स्ल्यास प्रयोग गरेर चाहिँ लेख्ने है। डट स्ल्यास लेख्यो भने डाइरेक्टरी बाहिर जान्छ अनि स्ल्यास लेख्यो भने डाइरेक्टरी भित्र हुँदै जान्छ। फर इक्जाम्पल हाम्रो HTML file इमेजहरू चाहिँ यहाँ छ हैन, एक बाहिरै छ भनेपछि यसलाई केही नगरे पनि आउनु पर्ने हो हाम्रो है, आएको छ। तर यदि यो इमेज न्यू फोल्डर बनाएर IMG लेख्यौँ भने अब यहाँभित्र भएको भए एउटा इमेज चाहिँ यहाँ फिमेल विथ लेडी कोट आयो। इमेजमा अब IMG slash यस्तो चाहिँ गर्नुपर्छ। अब हेर्दा पनि हाम्रो आएको छैन। हेर अब हेरौँ, अब बल्ल आयो। डट भनेको हाम्रो यही डाइरेक्टरीमा हेर्ने भन्न खोजेको यसलाई हैन, यही डाइरेक्टरीभित्र हेर्नु पर्यो भनेको इमेजभित्र गएर, इमेज फोल्डरभित्र गएर इमेजलाई ल्याउने भन्न खोजेको यो यसको पाथ हो। हाइट र विड्थ सेट गर्नको लागि इमेजमा आफ्नो प्रोपर्टी दिएको हुन्छ, त्यसद्वारा गरिन्छ। अब हामीले यहाँ बोर्डर लगाउन पनि सकिन्छ। CSS द्वारा हामीले यसमा बोर्डरद्वारा लगाउन सकिन्छ, होइन भने अटोमेटिक बोर्डर नामको प्रोपर्टीद्वारा पनि बोर्डर लगाउन सकिन्छ। इमेज एलाइनमेन्ट गर्नको लागि एलाइन नामको प्रोपर्टी हुन्छ। एनिमेटेड इमेज भनेको छ, हामीले एनिमेटेड इमेज GIF extension पनि हामीले यहाँ युज गर्न सकिन्छ। एलाइन गर्न बोर्डर गर्ने कुराहरू भयो। अनि रिस्पोन्सिभ इमेज भनेको छ, स्टाइलमा विड्थ र हाइटको कुराहरू दियो। विड्थ 100%, हाइट चाहिँ अटो हुन्छ भनेको विड्थ सधैँ त्यसले 100% लिन्छ, हाइट त्यसको अटोमेटिक सेट चाहिँ हुन्छ। युजिङ the picture tag भने अब हामीले पिक्चर ट्याग पनि युज गर्न सकिन्छ एकभन्दा बढी पिक्चरहरू देखाउनको लागि। अब यसमा चाहिँ मिनिमम विड्थ 800 हुँदाखेरि एउटा पिक्चरहरू देखिन्छ भने मिनिम्याक्स विड्थ 799 हुँदा अर्को पिक्चर चाहिँ देखिन्छ। यो विड्थ अनुसार हुन्छ, स्क्रिनको विड्थ अनुसार चाहिँ यसले काम गरिरहेको हुन्छ। अनि डिफल्ट इमेजको पाथ चाहिँ यहीँ दिएको छ।
यिनी कुराहरू त्यस्तो बढी बेस्ट तरिकाले प्रयोग चाहिँ हुँदैनन्। त्यही अब हाम्रो म्याक्स विड्थ भएको बेलामा भनेको छ, म्याक्स विड्थ र मिनिमम विड्थको कुराहरू आएको छ। इमेजको फर्मेटहरू पिएनजी यिनी सबै हाम्रो सपोर्ट गरेको हुन्छ। अरू त्यस्तो कुनै कुराहरू छैन इमेजमा एड गर्ने हो, अरू त्यस्तो केही पनि छैन। अरू त हाम्रो स्क्रिनको विड्थ अनुसार हामीले DOM द्वारा यिनी मोडिफिकेसन गर्न पनि सकिन्छ। CSS द्वारा पनि जब हाम्रो चाहिँ विड्थ चेन्ज भइरहेको हुन्छ त्यतिखेर हैन हाम्रो मिडिया क्वेरीद्वारा पनि हामीले यति काम गर्न सकिन्छ। मिडिया क्वेरीले पनि ब्याकग्राउन्ड इमेजहरू चेन्ज चाहिँ गर्न सक्छ। अरू त हामीले इमेजहरू स्क्रिन साइज अनुसार चेन्ज गर्नुपर्ने हुँदैन, बस त्यसलाई हामीले चाहिँ अलिकति साइज मात्र चेन्ज गर्नुपर्ने हुन्छ, इमेजहरू नै चेन्ज गर्नुपर्ने हुँदैन कि। स्क्रिन साइज अनुसार इमेज चेन्ज गर्नुपर्ने अवस्था एकदम कम हुन्छ। त्यस अवस्थामा हामीले यहाँ दिएको कोड जस्तै जुन मिन विड्थ म्याक्स विड्थ दिएको छ यस्तै प्रयोग गरेर हामीले युज गर्न सकिन्छ। फर इक्जाम्पल पिक्चर ट्यागको प्रयोग गरेर यो काम हामीले गरौँ। दुईटा इमेज छ भने एकचोटि दुईटै इमेजलाई हामीले कमेन्ट आउट गरेर पिक्चर ट्यागको प्रयोग गरेर सोर्स मिडिया मिन विड्थ भन्यो। मिन विड्थ हाम्रो मिनिमम विड्थ हाम्रो 500-700 पिक्सल हुनै पर्यो। त्योभन्दा माथि भयो भने हाम्रो इमेजको सोर्स SRC set भन्यो, इमेज पाथ वान भनेको इमेज भयो हैन। अब मिन अब म्याक्स विड्थ गर्नु पर्यो नि त, मिन त मिन भयो, मिनिमम यति हुनै पर्यो, त्यो नभए पार मिनिमम यति हुनै पर्यो, मिनिमम चाहिँ मिनिमम 700 पिक्सल, त्योभन्दा बढीमा त्यो लाग्छ। यहाँ फेरि म्याक्सिमम चाहिँ म्याक्सिमम 699 पिक्सल, त्योभन्दा सानो भए पार के लाग्छ? यहाँ चाहिँ यसलाई चाहिँ कपी गरौँ है। ल यसलाई चाहिँ कपी गरिसकेपछि हामीले यसलाई यहाँ राखिदिउँ। अब यो लाग्छ। अब यसले काम गर्यो कि गरेन भन्ने कुरा हेर्छौँ हामीले। इमेजको डिफल्ट सोर्स पनि दिनु पर्यो यहाँ, डिफल्ट सोर्स पनि हैन। फर इक्जाम्पल हाम्रो डिफल्ट इमेजहरूमा हेर्दा डिफल्ट इमेज चाहिँ यो राखौँ है। डिफल्ट इमेजहरू चाहिँ हाम्रो भयो। अब रिफ्रेस पेजमा हेर्दाखेरि पेजको साइज चेन्ज हुँदाखेरि हाम्रो इमेज पनि चेन्ज भएको छ है। हेर अहिले यति छ, यसलाई रिसेट गरौँ। हेर साइज चेन्ज चाहिँ भयो अहिले हैन। यसको साइज चाहिँ अलिकति हाइट र विड्थ अलिकति जेको यसको कपी गऱ्यौँ भने सजिलो होला यहाँ। ल 700 पिक्सलभन्दा बढी भयो भने यति सेट भयो। म्याक्स विड्थ भनेको 699, त्योभन्दा कम भयो भने भन्ने हो कि म्याक्स विड्थ फेरि कामै गरेको छैन यहाँ। ठिकै छ, केही भएन। यसलाई चाहिँ म्याक्स गराएर यसलाई मिनिमम गराउने नि के हुन्छ। त्यही नै हो। यसमा हाम्रो पहिलो फोटो चाहिँ जुन हाम्रो इमेज छ म्याक्सिमम भनेको 700, 700 भन्दा कममा लाग्ने भयो हैन। मिनिमम भनेको 699, 699 त्यसपछि लाग्नु पर्ने हो। अहिले चाहिँ लागेको छैन, केही भएन। अब यो हामीलाई त्यति बढी चाहिँ चाहिन्छ चाहिनै पर्छ भन्ने कुरा होइन, नर्मलको हो। अलिअलि एरर आउँछ, त्यो आफूले सल्भ गरे भयो होइन। के छ समस्या, यसलाई हामीले यसरी लगेर डिपसिकमा राख्न सकिन्छ। कोड त सबै सही छ। अहिलेको HTML अपग्रेडले गर्दा सबै डिलिट भएको यिनी फिचरहरू एभाइलेबल नभएको पनि हुनसक्छ, त्यही भएर त्यहाँ गएर हामीले चेन्ज गर्न सकिन्छ। अब इलिमेन्ट म्याच नभए पार सोर्स इलिमेन्ट दुइटै म्याच भएन भने काम लाग्ने हो। अप्टिमाइज मिडिया क्वेरिज भनेको छ। इम्प्रुभड कोड अब जुन आउँछ हाम्रो त्यो हेरौँ है। हेरौँ इम्प्रुभड कोडले के गर्छ। ल अब हेरौँ है। फल ब्याक इमेज लास्टमा आउँछ के अरे, स्मल स्क्रिन लार्ज स्क्रिन भन्यो। अब हामीले यसलाई हेर्ने हो भने यो चल्यो, बल्ल चल्यो है। लार्ज स्क्रिन स्मल स्क्रिन पनि आयो होला। यो स्मल स्क्रिन हामीले यो के भन्छ अरे 700 भन्दा कम भयो भने इमेज त्यो लाग्यो होइन, 700 भन्दा बढी भयो भने अर्को लाग्ने भयो। ठिकै छ। पहिलाको कोड हाम्रो सायद गल्ती थियो होला कतै मिस्टेक, त्यही भएर हाम्रो त्यो चलेन। मिनिमम विड्थ र म्याक्स विड्थ चाहिँ हामीले दिनु पर्यो। त्यसपछि विड्थ चेन्ज हुँदाखेरि हाम्रो यसले चाहिँ काम गर्छ। आजको भिडियो यति नै थियो। यसमध्ये हामीले जे जे जान्नुपर्ने थियो इमेजको कुराहरू सिक्यौँ। अब योभन्दा बढी इमेजमा इम्पोर्टेन्ट के छ भन्दा अब यसलाई स्टाइलिङ गर्नु इम्पोर्टेन्ट छ, जुन ब्याकग्राउन्ड स्टाइलिङमा हामीले सायद हेरिसकेका छौँ, नत्र भने आउने दिनहरूमा पक्कै पनि हेर्नेछौँ। आजको भिडियो यति नै थियो। कुनै कन्फ्युजन भयो मलाई भन्नुहोला। यो भिडियो मैले यही एन्ड गरेँ।